चिया टेस्ट गरेर फेरि ठिक लाग्दैछ कि कविता चाहिँ आफ्नो साथीहरूसँग यहाँ प्याकिङ चलिरहेको छ, तल माथि तल गर्दा गर्दा हिँड हिँड ल बाई।
होइन, सबै सारिदिने हो।
अनि ए नमस्ते साथीहरू, गुड मर्निङ। अब म चाहिँ बाबुको रिजल्ट लिनु जानु लागेको, 8, 8:15 भयो। आज ढिलो ढिलो उठ्यो। उठ्दाखेरिमा आमाहरू त म त बारीमा पानी लाउनु गइसक्नु भयो रहेछ, आमा र कविता। अनि आज रिजल्ट रहेछ बाबुको, भन्नु त हिजोदेखि भनिरहेको थियो जाउँ भनेर, मै जानुपर्छ। अब म उसलाई लगेर जान्छु। फेरि आज त्यो अर्को बहिनी पनि गाउँ जाने हो, अनि उसको पनि सामान प्याकिङ हुँदैछ, खाजा कतिखेर बनाउने हो। पहिला म गएर रिजल्ट लिएर आइहाल्छु। अनि जुत्ता लगायो पखाइ ल जाउँ, जानेछ। खाजा कतिखेर बनाउने, म पानी लिनु जानुपर्छ उसमा फ्याक्ट्रीमा, यस्तो काम। बाबुले उठ्ने बित्तिकै भनेको हो कि 8 बजे रिजल्ट हो भनेर। म चाहिँ दुध लगेर जाउँला भनेर यतापट्टि फर्केको, म चाहिँ दुध लिन जाउँ आउला भनेर यता फर्केको हो क्या।
मैले पैसा लगेको छ भने दुध लिएर आइज भन्नुलाई।
मैले लगेको थिएँ त यी, म दुध लिएरै आउँछु भनेर सोचेँ।
कुन चाहिँ आमा?
अस्ति थिएन बिस्कुट छैन।
त सकेछ। कुन चाहिँ छ? ए रेछा आमा ऊ।
यसले उठ्ने बित्तिकै 8 बजे ठुलो के भन्छ ढोका लाउ ल, तिमी लाउ त। आइ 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 या उठ, गुड मर्निङ। उठ्ने बित्तिकै बाबुले ठुलो मम्मी 8 बजिसक्यो रिजल्ट लिन जानु होइन, फटाफट।
तिमीले यहाँ किनिदिन्छु के देऊ त्यो दिदीलाई।
यहाँ प्याकिङ चलिरहेछ। यहाँ कविता पुऱ्याउनु जाने थियो, अब म पुऱ्याउनु जाँदैछु। उनीहरू फेरि कि बसमा जानु पऱ्यो कि ट्याक्सीमा जानु पऱ्यो, त्यो भएर चाहिँ म त्यो बस स्ट्यान्ड त गएको छुइनँ, त्यही पनि पुऱ्याउनु जान्छु।
उसके थियो।
नाम नारायण टार होइन कविता? नारायण टार होइन? ओके, म स्टार्ट गर्दै गर्छु है, आऊ बाहिर। फेरि साग आइपुगेछ, आमाले बारीबाट ल्याउनु भयो होला साग। कहाँ राखिदिउँ? कत्रो छ कविता झोला यहाँ अट्छ कि अट्दैन? खोलेर देऊ न त, मलाई चस्मा चाहियो। ल कुदेर आएँ है त म है। ल
एकचोटि बौद्ध घुमेर आउनु हुने थियो। म पनि
कति दुःख भयो, बल्ल बल्ल बस पार्क भेट्यो। माथि तल माथि तल गर्दा गर्दा हिँड हिँड, सोधा सोधा काउन्टर कहाँ हिँड छिटो। म कतिचोटि ओहोरदोहोर गरेँ आज हामी थाहा नभएर। कुन साइड हो टिकट काट्ने चाहिँ? बस त जानु लागिसक्यो रहेछ यहाँ बाहिरै बाहिर होइन, म यहाँ पैसा दिएर राखिदिन्छु नि है। ल भाइ, भाइ एउटा टिकट सिट नानीको यहाँ मलाई दिनु। बल्ल बल्ल खोज्दा खोज्दा बस पार्क पाएँ, यता रहेछ। हिँड्दा हिँड्दा बस चाहिँ त्यही हो। यस्तो हात्ती आज ओहोर दोहोर एउटै बाटोबाट गर्दा गर्दा थाकेँ। अब चाहिँ म फर्किन्छु। मैले यहाँ तेल हालेँ पेट्रोल पम्पमा बौद्धमा, अब निस्किन्छ। आइपुगेँ म चाहिँ। हेलो बाबु, रेडी छौ? ल जाउँ। म गएर आएँ त्यहाँ फेरि। चिया खाने हो आमा पहिला त। रिजल्ट लिएर आउनु पर्यो। बिहान पनि त्यति नै दौड्यो, भर्खरै कहाँ पुग्यो, नारायण टार पुगेर आएको म। त्यो चाहिँ स्कुटर यहाँ राखेँ, म बाबुको रिजल्ट लिएर आउँछु। आउँछु अब। हिँडेर माथि। ए नमस्ते, कुन साइड हो? यो चाहिँ बाबुको स्कुलमा पढेको चाहिँ यहाँ नि है।
आफूलाई 8 बजीदेखि हुन्छ नि त। मैले 10 बजी भनेको होइन यो छोरा, 10 बजी आइसक्यो।
लु।
घर गएर कपी हेर्ने ल, मैले कहाँ कहाँ बिगारेँ, के के पढ्ने।
कस्तो छ म्याम? उसको अहिले
पहिलाभन्दा त राम्रो गर्नुभयो, पढ्नु नि खोज्नुहुन्छ अलिक कोही क्वेसन एन्सरहरू आफै मिलाएर लेख्नु चाहिँ आउँदैन।
पहिलाभन्दा ठिक छ।
अनि ठ्याक्क ठ्याक्क चाहिँ कुनै कुनै अझै धेरै पढ्ने है छोरी।
अस्ति के अस्ति म्याम मलाई पनि सिकाइदिनु न, यहाँ मलाई तिरिमिरी झ्याइ भइसक्यो।
बोल्न त पहिला केही बोल्नुहुन्थेन है,
बाबु केही आएन भने नडराएर सोध्ने
पहिला
होइन बोल्नुहुन्न पहिला है।
उहाँहरूलाई, हस् हुन्छ?
हामीले सोद्धा नि बोल्नुहुन्थेन, आजभोलि त साथीसँग नि गफ गरे गरे, हामीसँग नि बोल्दा बोल्यो हो नि।
ए
आजभोलि अलि एक्टिभ हुनुभयो।
पहिला त बोल्नुहुन्थेन, आजभोलि त धेरै बोल्ने भएको।
मैले यहाँ भिडियो लिँदैछु है, यो
आजभोलि त नबुझेको कुरा बुझेन भन्ने।
हस् ए हस्, धेरै राम्रो पढ्ने है, अझै अझै पढिसक्यो
भिडियो लिँदैछु है।
अझै मेहनत गर्ने, राम्रो हुन्छ, ज्ञानी हुनुहुन्छ
घरमा गएर।
ल
समर्थ, अझै पढ्नुहुन्छ, मोबाइल कम हेर्नुहुन्छ
पहिला सुई सुई सबै के
हजुर।
होइन?
एउटै लाइनमा सबै सारिदिने हो। अहिले त वर्डहरू छुट्याएर लेख्न पनि इम्प्रुभ भएको
होइन यस्तो पहिला पहिला चाहिँ जति आयो त्यति लेख्ने ठिक्क थियो, मैले लेखिसकेँ भन्ने हुन्थ्यो। अब चाहिँ आयो भने पनि भ्यायो दिन्छौ भनेपछि म लेख्छु अनि एकछिन हेरिरहने हो, सिकाइदिनु न म्याम गर्ने हो।
बोल्नुपर्छ हस्, बोल्नुपर्छ है, के आएन भने बोल्नुपर्छ, सोध्नुपर्छ है। हस् ल
हस् भने ल।
हस्, क्लासमा त बोल्ने हो यहाँ खै।
ल नमस्ते, thank you भनिदेऊ। हस्, thank you.
नमस्ते, बाई बाई।
ठुलमामुलाई देखेर डराए जस्तो छ छोरो।
Bye bye.
मेरो चाहिँ यो म्यामहरू कति राम्रो राम्रो म्याम हुन्छ नि नि। ल गएर है, हिँड हिँड हिँड, बिस्तारै हिँड। पख ल, हामी चाहिँ लिएर आइसकेँ, अब हिँडेको हामी घर। म चाहिँ पानी लिनु आएको यहाँ फ्याक्ट्रीमा, अनि बाबुहरू पुऱ्यायो घरमा, अनि पानी लगेर जान्छु। अब चाहिँ म यहीँबाट लान्छु। लिएर आएँ पानी पनि, त्यस्तो त हुँदैन क्या हो। मेरो लागि चिया बन्यो। आमा खानुहुन्न? के बनाउँदै त चाहिँ?
साग
ए यो रोटी अहिले सागसँग खाने हो?
दाल पनि छ है, दाल छ, घिउ छ, मह छ, केसँग खाने?
यो सागसँग खाउँला है। म चाहिँ चिया खाँदै गर्छु खालि
रोटी पनि खाने भए खाँदै गर।
नै, म चिया मात्रै खाँदै गर्छु एकछिन। सागै साग छ हाम्रोमा त है आमा। यो आज ल्याउनु भएको बिहान बारीमा पानी हाल्नु जानुभएको थियो आमाहरू, त्यतिखेर यो चाहिँ हिजोको रे। अघि हामीले यही खाएको, यही बनाउनु भएको थियो आमाले। साह्रै
अघि आलु गोड्नु जाँदाखेरि चाहिँ यो
आलु गोड्नु जाँदा चाहिँ त्यो यो चाहिँ हिजो ल्याउनु भयो है। साह्रै मिठो साग, फेरि मुला है सबै। मलाई अलिकति पहिचान चिन्दिनँ कि म, तोरी जस्तो लागिरहेको मलाई त यो त, तर खाइदिएँ आमा म त।
झन् केलाउँदै खाँदै गरेर खाने यसो को हो?
कुन जुत्ता खाइसकेँ मैले। ए
कविताको पनि भिज्यो। त्यो माटो चाहिँ कस्तो छ फेरि,
गिलो
पानी हालेपछि माथि चाहिँ सुक्खा जस्तो देख्छ, यसो टेक्दाखेरि सेतो खुट्टा घुसी जाने के।
धान रोप्ने जस्तो नि। एउटा फेरि यहाँ स्टार्ट भयो खेल्नुलाई। हाँ बाबु यता हेर त, स्टार्ट भयो फेरि खेल्ने।
खै पढेको त नि?
पढ्ने चाहिँ कहिले त फेरि? कतिखेर पढ्ने? त एक घन्टा सुतेर उठेको बिहानै बाबुको रिजल्ट भनेर 8 बजी गयो, त्यसपछि फेरि आयो, त्यसपछि फेरि एकछिनमा अर्को बहिनी पुऱ्याउनु नारायणटार गयो उता, अनि त्यसपछि फेरि त्यहाँबाट पुऱ्याएर आयो। त्यहाँ बस पार्क म फर्स्टचोटि गएको त्यो साइडमा बस पार्क नभेटेर यता उता खोज्दा खोज्दा हैरान भयो। अनि त्यहाँदेखि आएँ फेरि, त्यसपछि फेरि बाबुको रिजल्ट लिनलाई स्कुल गएँ, स्कुलबाट फेरि रिजल्ट लिएर आएँ, त्यसपछि फेरि पानी भर्नलाई त्यो पानी फ्याक्ट्री गएँ, त्यसपछि आएँ अनि खाना खाएँ। अनि त्यो आँखा दुखेर के त्यो कस्तो एकदम भागदौड भयो, थकाइ लाग्यो कि। त्यसपछि फेरि आएर एकछिन बसेर खाना खाएको, त्यो एक पौने घन्टा जसपछि सुत्यो, एक घन्टा सुतेर उठेको, अहिले त सन्चो भएछ। अब एकछिन बस्ने, अनि फेरि कविताले बाहिर जाउँ भाटभटेनी जाउँ भन्दैछ, जाने कि नजाने अहिले थाहा छैन, थकाइ लागिरहेछ। अब चाहिँ फेरि एकछिन भाटभटेनीतिर निस्किनु लागेको। आज त दिनभरि नै हिँड्नै हिँड्ने हो। ल बच्चाहरू पढ्दै गर है, आधी घन्टामा। यो चाहिँ मेरो झोला, कविता र म जाँदैछु। ठिक लाग्दैछ कि कविता चाहिँ आफ्नो साथीहरूसँग पार्टीमा जाँदैछ। यस्तै साथीहरू जम्मा हुने पार्टी भनेर फेरि बिहा पार्टी होइन चाहिँ। हामी भाटभटेनी सपिङ गरेर म चाहिँ यता आउँछु, सकेसम्म ऊ पनि यता आउँछ, नभए उतैबाट गाडी चढेर जान्छौँ चाहिँ, म चाहिँ यता आउँछु। गएँ त आमा है। आमा चाहिँ बढाल बुढोल गर्नु तयारी फेरि यता। बिहानै बढालेको अहिले यस्तो फोहोर भइसक्यो।
ल हिँडौँ हिँडौँ जाउँ। म चाहिँ तल पार्किङ लगाएर माथि जाँदैछु। अहिले माथि ठाउँ रहेनछ र तल लगाएको।
र बाहिर राखिएको विभिन्न विविधका सेलेक्टेड आइटम्सहरूमा 50देखि 60% सम्मको छुट रहेको जानकारी गराउँदछौँ।
यत्रो यत्रो ठाउँ छ है राख्नु, कति गाह्रो।
साथै रहेको विभिन्न
हर्न बजेर आफै पिक पिक मेरो पेटले।
त्यो सोधे, त्यो चाहिँ 200 पोइन्ट पुगेपछि चाहिँ कार्ड बन्ने।
आइटम्सहरू सस्तो र किफायती मूल्यमा आएको हुनाले हजुरलाई पनि।
के गरेर जानु होला रे? लिन्थेँ है पहिला, होइन लिने होइन अहिले, जो हामीले त्यहाँबाट लिन्थ्यो नि गिफ्टहरू दिनुलाई चक्लेट, यो वाला हो नि त त्यो चक्लेट।
लिने हो।
यहाँ चाहिँ कतिको रहेछ?
अहिले त बढेछ त।
354 रुपियाँको रहेछ कि। एक प्याकेट भयो हुन्छ, भारी हुन्छ। यही हुन्छ। यो वाला
त्यो लग्यो भने फेरि नानी फेरि त्यो बनाएको बनाएकै गर्छ।
कुन से ले जाउनु त? यो वाला छोड्दैन यसलाई, डेट त छ नि। के रहेछ?
तिनवटा लैजान्छु, तिनवटा।
तिनवटा
बाबुले हाल्छ।
4 पिस, त्यही ठिक छ कि बरु यत्रो उयो लानु भने त्यो भनेको अलिकति होइन। यही हाल्नु हाल
24 छ।
जाउँ भयो है। लिङ्क गर्दैछौँ हामी यहाँ।
दिदी, ए म त कालोमा रहेछ, हामीसँग यति धेरै छ, किन लिएको भनेर
मैले पनि त्यही सोचेको थिएँ। मलाई मनपर्ने चाहिँ आज चाहिँ यो उता निकालेर राख्दै त अहिले हामी त्यसमै लानुपर्छ नि त। कुन
चुप्पा चुप। फेरि आमालाई पनि चाहिँ
खालि मलाई भोइस ओभर गर्नु सजिलो हुन्छ यहाँ गऱ्यो भने।
गीतले त बजेको छैन।
बाबुलाई, आमालाई, नानीलाई।
98188।
यो चाहिँ कविताले उतै लाने भनेर हाम्रो चाहिँ यहाँ भइसक्यो, कार्टनमा भयो यहाँ चाहिँ।
राखु राखु अरे।
त्यही गर्नु आउँदैछु मम्मी, यतै होला नि टेस्ट गर्नु।
कुन चाहिँ टेस्ट गर्नुहुन्छ? Green tea, black tea?
कुन गर्छस् Kabita? Green tea, black tea?
फ्लेभरमा नि यो ग्रिन टीको नर्मल भयो, यो फ्लेभर भयो।
कुन गर्ने?
पिच टी छ, पिच टी
पिच टी गरौँ साँच्चै हो है।
फेरि चाहिँ गरेको फेरि त्यसरी अनि हो जहाँसम्म त
मेरो पनि बस
यो
हुन्छ बस।
त मैले होटल लिन क्यामेरा।
ती बहिनीको उताबाट ए
एउटाको 269 पर्छ, 100 रुपियाँ डिस्काउन्ट छ। जुनसुकै तिनवटा किन्नु हजुर,
6 रुपियाँ धेरै होइन।
जुनसुकै, सुन्नु न, जुनसुकै तिनवटा ल्याउनु,
यहाँ म रेकर्ड गर्दैछु, के के हुन्छ भन्नु।
ए जुनसुकै तिनवटा लानुभयो भने 10 tea bag 30 rupees off. मेरो रेकर्ड गरेँ।
बोली मात्रै अब साउन्ड पुरै गरिदिनु। यति राम्रो बोल्ने मान्छे अनि।
अनि हाम्रो राकुरा भनेको होइन रामकुमार राठी हो, त्यही भएर राकुरा भएको हो। अनि त्यसले गर्दा हाम्रो राकुराले चाहिँ विभागमा
ओके
ओके, के यहाँ टेस्ट गरेर भित्रबाट लिने हामीले?
हामी हजुर हजुर, यहाँ टेस्ट गर्ने, मन पर्यो भने भित्र गएर किन्ने हो कि खासमा चाहिँ।
नै म जान्छु नि त भित्र, हुन्छ?
अनि हजुरहरू आइसक्नु भयो भने हामी पनि ल्याइदिन्छौँ।
हामी आइसक्यो बरु।
नभए हजुरको पैसा दिनु, हजुरले पैसा दिनु,
ल्याइदिनुहुन्छ फेरि।
ए, फेरि भित्रै जानुपर्ने हो।
नभए हजुर त्यस्तो लाग्छ भने हामीले
ल म भित्रै गएर लिन्छु नि त त्यसो भए।
हजुर, तिनवटा किन्नु भने 10 लागि 30।
अरू भन्दा पनि मलाई बोलेको चाहिँ साह्रै मन पर्यो है। अँ हाई, बाई बाई। जान त अब लिएर आइज। हामी चाहिँ भित्रबाट लिएर आइसक्यो। फेरि अब त्यहाँ चिया टेस्ट गरेर फेरि यताबाट चाहिँ अब हामी यहाँ निस्किने। कविता चाहिँ फेरि त्यो चियापत्ती लिनु भित्र गएको छ, त्यही भएर।
तानेको सकिनँ।
ए ल, म त आइसकेँ। यो लानु सुनिता। खै खै आमा, आमा मामा बाबु आमा, म निकाल्छु, आमा सक्नुहुन्न होला एकछिन। यो बोक। Thank you सबैलाई। यो मेरो ए यहीँ होस् होस् लाइसेन्स र त्यो। Welcome. म चाहिँ तरकारी बनाउँदैछु यहाँ काउली। आमाले यहाँ दाल बसालिसक्नुभयो। अब खाना चामल भिजाउनुपर्छ। आलु र काउली पकाउँदैछु। म भिजाउँछु, आमा धुप बालेर आउनुहोस् न। काउली सस्तो भएछ अहिले त, 100को 4 किलो, हाम्रो यतै 100को 4 किलो, अनि 4 किलो 5 किलो 5 रुपियाँ किलो भयो अरे उता त कालीमाटीतिर त। अब लिनु को जाने त्यहाँ। अनि यहाँ 4 किलो पायो भने 20 रुपियाँ किलो भइहाल्यो। अस्ति ल्याएको मैले। मजाको काउली पनि राम्रो छ क्या, गुलियो काउली छैन यो, साह्रो साह्रो परेको राम्रो काउली छ यो चाहिँ। अब यो काउली बस्छ, दाल पाकिहाल्छ। त्यो बहिनीले गाउँबाट ल्याएको अरहरको दाल के भने त्यो दाल पाक्दैछ, काउली बनिहाल्छ, अब रेडी हुन्छ। अनि त्यसपछि भात त बसालेर भात। आज चाहिँ हामीले साथी सिरियल हेर्ने हो, शनिबारमा मजा आउँछ, भोइस अफ नेपाल हेर्ने हो। अनि अब चाहिँ पकाउँछ।
ते आजको लागि यति नै गाइज। भोलि फेरि अर्को भिडियोमा भेटौँ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.